रक्षाकर्ता विष्णु श्री हरि, तिम्रै सामु आयौँ हामी धूप दीप गरे। तिम्रै सामु आयौँ हामी धूप दीप गरे। अज्ञानी छौँ हामी भक्त तिम्रै पर्यौँ भर। अज्ञानी छौँ हामी भक्त तिम्रै पर्यौँ भर। जगत पालक श्री हरि हाम्रो रक्षा गर। जगत पालक श्री हरि हाम्रो रक्षा गर। सूर्य देव पुकार गर्छौँ यो धरतीका ज्योति। सूर्य देव पुकार गर्छौँ यो धरतीका ज्योति। तिम्रै पूजा गर्छौँ भगवान हामी कोटी कोटी। तिम्रै पूजा गर्छौँ भगवान हामी कोटी कोटी। अज्ञानी छौँ हामी, अज्ञानी छौँ हामी भक्त तिम्रै पर्यौँ भर। ब्रह्माण्डकै सूर्य देवता हाम्रो रक्षा गर। ब्रह्माण्डकै सूर्य देवता हाम्रो रक्षा गर। ब्रह्माण्डकै सूर्य देवता हाम्रो रक्षा गर। ब्रह्माण्डकै सूर्य देवता हाम्रो रक्षा गर।
बोलिए श्री पञ्चायन देवताहरूको शतकुण्डीय गायत्री महायज्ञको वैदिक सनातन धर्मको सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे।
जय हो, जय हो, जय जय हो, जय हो। राधे श्याम।
जय हो। हरे हरे वसुदेव देवकीको बिहे हुन लाग्यो, वसुदेव देवकीको बिहे हुन लाग्यो, लाभा लस्कर बरियता ए मथुरामा आयो, झ्याइ झ्याइ बजे नौमती रमाइलो भोकती, झ्याइ बजे रमाइलो भोकती, झ्याइ झ्याइ बजे नौमती रमाइलो भोकती, झ्याइ झ्याइ बजे नौमती रमाइलो भोकती, रमाइलो भोकती, झ्याइ नौमती रमाइलो भोकती, झ्याइ नौमती रमाइलो भोकती, नौमती रमाइलो भोकती। हे भगवान बजे नौमती रमाइलो भोकती, झै झै बजे नौमती भोकती, झै बजे नौमती भोकती, झै झै बजे नौमती रमाइलो भोकती, झै झै बजे नौमती।
नौमती।
हरे बिहे कर्म पुरा गरी टिका टाला भयो, बहिनी ज्वाइँ पुर्याउन भनी एकाउँ आफै गयो, सुन्यो बाढी अचम्मै ए पुग्दा परसम्मै, सुन्यो बाढी अचम्मै पुग्दा परसम्मै, सुन्यो काट्न भने ए लियो तरबार हेर बहिनी काट्न भनेर, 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 हे भगवान लियो तरबार हेर बहिनी काट्न भनेर, लियो तरबार हेर बहिनी काट्न भनेर, लियो तरबार हेर बहिनी काट्न भनेर लियो तरबार हेर बहिनी काट्न भनेर, लियो तरबार हेर बहिनी काट्न भनेर।
हाय भनेर।
हरे बहिनी ज्वाइँले सबै सन्तान ल्याउने कबुल गरे, देवकीको कठै धन्न पराण बच्यो हरे, सबै लीला उनैको के लाग्छ कुनैको, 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 सबै लीला उनैको। हे भगवान के लाग्छ कुनैको, सबै लीला उनैको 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 के लाग्छ कुनैको, सबै लीला उनैको।
उनैको।
हरे पहिलोदेखि छैटौँ गर्भ ए बालक कंसासुरले मारे, सातौँ गर्भ बिग्रियो भनी रोहिणीमा सारे, बिहेकै दिन जेलैमा भाग्यको खेलैमा, बिहेको दिन जेलैमा भाग्यको खेलैमा, बिहेको दिन जेलैमा बिहेको खेलैमा सहेको दिन जेलैमा भाग्यको खेलैमा बिहेको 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 जेलैमा भाग्यको खेलैमा बिहेको दिन जेलैमा।
आइ ए हे भगवान भाग्यको खेलाइमा बिहेकै दिन जेलैमा,
हे भाग्यको खेल बिहेको दिन जेलैमा भाग्यको खेलैमा बिहेको दिन जेलैमा भाग्यको खेलैमा बिहेको दिन जेलैमा भाग्यको खेल बिहेको दिन जेलैमा।
जेलैमा।
हरे आठौँ गर्भ कृष्ण जन्मे अष्टमीको रातमा, सातौँ चक्र गदा पद्म थिए चारै हातमा, जगतैका उज्याला जन्मे कृष्ण बाला, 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 जगतैका उज्याला। हे भगवान जन्मे कृष्ण बाला, जगतैका उज्याला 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 जन्मे कृष्ण बाला, जगतैका उज्याला।
उजाला।
हरे कृष्ण जन्म हुँदा जेलमा चाबी आफै खोले, पाले पहरा चौकीदार सबै निदमा झोले, गोकुल भयो रमाइलो कृष्णले राख्दा पाइलो, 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 गोकुल भयो रमाइलो कृष्णले राख्दा पाइलो गोकुल भयो रमाइलो,
रमाइलो।
कृष्णले राख्दा पाइलो गोकुल भयो रमाइलो, कृष्णले राख्दा पाइलो गोकुल भयो रमाइलो, कृष्णले राख्दा पाइलो गोकुल भयो रमाइलो, गोकुल भयो रमाइलो
रमाइलो।
हरे। बहिनीको हात फाल्यो मार्न भने उचाल्यो, बहिनीको हात फाल्यो मार्न भने उचाल्यो, बहिनीको हात फाल्यो मार्न भने उचाल्यो,
बहिनीको हात फाल्यो मार्न भने उचाल्यो, बहिनीको हात फाल्यो मार्न भने उचाल्यो,
हे मर्न हात फाल्यो मार्न भने उचाल्यो, हे भगवान बहिनीको हात फाल्यो मार्न भने उचाल्यो,
बहिनीको हात फाल्यो
बहिनीको हात फाल्यो
मार्न भने उचाल्यो उचाल्यो।
हरे। मा गयो भयो कंस बेहाल, के हो नि यस्तो चाल, यस्तो चाल भयो कंस बेहाल, के हो नि यस्तो चाल कंस बेहाल, के हो नि यस्तो चाल भयो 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 कंस बेहाल, यस्तो चाल भयो कंस बेहाल
बेहाल।
हरे। मन्त्री सानै थिए पुतनालाई मारिदिए, कंस सानै थिए पुतनालाई मारिदिए, कृष्ण सानै थिए कंस सानै थिए कृष्ण सानै थिए पुतनालाई मारिदिए, कृष्ण सानै थिए पुतनालाई मारिदिए, कृष्ण सानै थिए पुतनालाई मारिदिए, कृष्ण सानै थिए पुतनालाई सानै थिए पुतनालाई मारिदिए,
हाय कृष्ण कृष्ण सानै थिए पुतनालाई मारिदिए मारिदिए।
हरे।
हरे।
दही यशोदाको बालाले
धुरुकै रुवायो यशोदाको बालाले, धुरुकै रुवायो यशोदाको बालाले,
यो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले। हे भगवान धुरुकै रुवायो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले धुरुकै रुवायो यशोदाको बालाले। पुतनाको मृत्यु भएको कंस खबर पाउँछ, अङ्कासुर बकासुर गोकुलमा पठाउँछ, दुवै वीरको वीरगति।
उही कंसको छेती दुवै वीरको वीरगति, उही कंसको छेती कंसको छेती दुवै वीरको वीरगति, उही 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 कंसको छेती दुवै वीरको वीरगति वीरगति। हरे
ए कंसका जालीको र नजाऊ कृष्ण
नजाऊ कृष्ण मथुरा, कंसका जालीको र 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 नजाऊ कृष्ण मथुरा। हे भगवान
कंसका जालीको र
नजाऊ कृष्ण मथुरा, कंसका जालीको र नजाऊ कृष्ण मथुरा,
कंसका जालीको र नजाऊ कृष्ण मथुरा, कंसका जालीको र नजाऊ नजाऊ कृष्ण मथुरा
मथुरा। हरे
कृष्ण बलराम मामा घर मथुरामा चाणुर मुष्टिक महावीर युद्ध गर्नलाई चाणुर मुष्टिक मारिदिए, चकी तै पारिदिए, चाणुर मुष्टिक
तै पारिदिए, चाणुर मुष्टिक मारिदिए, चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए, चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए। पारिदिए, चाणुर मुष्टिक मारिदिए, चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए,
चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए।
हे भगवान
चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए, चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए, चकी तै पारिदिए, चाणुर मुष्टिक मारिदिए,
चकी तै पारिदिए,
चाणुर मुष्टिक मारिदिए, चाणुर
पारिदिए, चाणुर मुष्टिक मारिदिए, मारिदिए।
हरे कृष्ण बलराम।
हरि कंस मार्यो कसरी,
सानै थियो हरि कंस मार्यो कसरी, सानै थियो हरि कंस मार्यो कसरी, सानै थियो हरि कंस मार्यो कसरी,
सानै थियो हरि कंस मार्यो कसरी,
सानै थियो हरि कंस मार्यो कसरी, सानै थियो हरि कंस मार्यो कसरी,
सानै थियो हरि
कंस मार्यो कसरी,
ए सानै थियो हरि
कंस मार्यो कसरी, कसरी, सानै थियो हरि कंस मार्यो कसरी, सानै थियो हरि कंस मार्यो कसरी, सानै थियो हरि कंस मार्यो कसरी, कसरी
हरि। कंस मारे उग्रसेनलाई मुकुट पहिराइदिए, माता पिता उद्धार गरे, उनी जेलैभित्र थिए। जय जय कृष्ण मुरारी, ए कंस वधकारी, जय जय कृष्ण मुरारी,
कंस वधकारी, जय जय कृष्ण मुरारी, कंस वधकारी, जय जय कृष्ण मुरारी,
ए कंस वधकारी,
जय जय कृष्ण मुरारी, कंस वधकारी, जय जय कृष्ण मुरारी, कंस वधकारी, जय जय कृष्ण मुरारी, कंस वधकारी, जय जय कृष्ण मुरारी, हे भगवान कंस वधकारी, जय जय कृष्ण मुरारी, कंस वधकारी, कंस वधकारी, जय जय कृष्ण मुरारी, कंस वधकारी।
गण्डकी शतकुण्डीय कोटी होममा सबै भक्त संस्कृति ए फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति
फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म संस्कृति संस्कृति फैलाउनु छ कीर्ति, आफ्नो धर्म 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 संस्कृति संस्कृति।
हरे कोटि ए धर्मै लोप भए जोगाउँ धर्म संस्कार, ए कोटि नमस्कार जोगाउँ धर्म संस्कार,
कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार,
कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार,
कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार,
कोटि धर्म संस्कार, कोटि नमस्कार जोगाउँ धर्म संस्कार, संस्कार कोटि नमस्कार।
कोटि नमस्कार जोगाउँ धर्म संस्कार।
संस्कार हरे।
जय बोलो राधा कृष्ण भगवानको जय बोलो सतकुण्डीय कोटि होमको आजको आनन्दको जय बोलो सकल भक्तजनहरूको जय बोलो श्रीमद् भागवत महापुराणको सम्पूर्ण कर्ताहरूको सम्पूर्ण देवी देवताहरूको आजको आनन्दको जय जय बोलो राधे।
जय हो। जय जय हो। जय जय हो। जय हो। जय जय हो। जय हो। जय जय हो। जय जय हो। राधे श्याम।
सानै छन् बाबु नानीहरू, हजुरहरूले हेर्नुभयो कृष्ण राधा मानिदिनु। सानै छन् बाबुहरू, बाबु नानी राम्रो नाचे, कृष्ण राधा मानिदिनु। ताली ठुलो गएन भने चित्त दुखाउन सक्छन्, अलि ठुलो ताली हानिदिनु, अलि ठुलो ताली हानिदिनु। यही हो सबैभन्दा ठुलो पुरस्कार राधा कृष्ण सांस्कृतिक समूहले मानिदिनु। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई, हाम्रा हजारौँ हजार भक्तजनको आशीर्वादको ताली, हार्दिक हार्दिक सम्मान छ। यो समूहलाई फोटो सेसनका निम्ति सबैलाई माथिल्लो स्टेज आइदिन अनुरोध गर्दछु। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोग अनि तपाईँकै सद्भावबाट ऐतिहासिक रूपमा यो कार्यक्रम अगाडि बढिरहेको छ। यति बेला पोखरा 32 तल्लो गौणगढबाट अगाडि बढेको राधा कृष्ण सांस्कृतिक समूहको यो प्रस्तुति हामीले प्रस्तुत गर्यौँ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, ल मानव सेवाको फोटोग्राफरले पनि लिनुहुनेछ, सबैको जय जय हुने नै छ। राधा कृष्ण सांस्कृतिक समूह जहाँ भजन हुन्छ त्यही ठाउँमा आउँछ। राधा कृष्ण सांस्कृतिक समूह जहाँ हरि ताली दिनुहोस्, उहाँहरूले दान रकम पनि राम्रै गरी गुण लाउनुहुन्छ, दान रकम पनि राम्रै गरी गुण लाउनुहुन्छ। सधैँ सधैँ राधा कृष्ण सांस्कृतिक समूह यसै गरी अगाडि आउनुहुन्छ। हार्दिक हार्दिक सम्मान छ। यहाँहरूको नाम दाताको रूपमा पनि पढ्न पाऊँ, किनकि यो महान अभियान हो। यज्ञ शिरोमणि बाल यज्ञेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजको यो महान सङ्कल्पबाट अगाडि बढेको ऐतिहासिक कार्यमा तपाईँ हामी सबै जुटेर केही न केही साथ दिन जरुरी छ। यो महान अभियानमा सबै जुटौँ, सबै उठौँ, दान गर्न कोही पनि नछुटौँ, यही बिन्ती गर्छु। यति बेला भने त्यस्तो व्यक्तित्वलाई आमन्त्रण गर्न चाहन्छु। सकियो फोटो सेसन, ल सकिएपछि झर्दिनु होला है। हार्दिक सम्मान छ र यो समूहलाई अगाडि बढाउन अत्यन्त ठुलो योगदान दिनुहुने भोला भण्डारी हुनुहुन्छ। भोला भण्डारीलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। या हजुर, दान दिँदा अलिअलि खोल्ती पातलो हुँदै जान्छ, दान दिँदा अलिअलि खोल्ती पातलो, कसैको खोल्ती नहोस् कहिल्यै खाली। हार्दिक हार्दिक सम्मान छ। जो हुन्छ दानी उसैलाई हुँदैन कहिले हानि, दान गर्नुपर्छ, यही कुरा जानी जानी। यति बेला भने म त्यस्तो विशिष्ट व्यक्तित्वलाई मैले थाहा पाएको छु। यस यज्ञका प्रमुख व्यक्तित्व सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्तिजी महाराज,
उहाँलाई सङ्गीत सिकाउने गुरु हुनुहुन्छ नवराज बराल। आज कस्तो समय
नवराज बरालको नि गुरु देख्न पाइएको छ। हार्दिक हार्दिक सम्मान छ। म यति बेला आमन्त्रण गर्न चाहन्छु त्यस्तो व्यक्तित्वलाई जसले साहित्यकार हुनुहुन्छ, नाटककार हुनुहुन्छ, शिक्षा प्रेमी व्यक्तित्व हुनुहुन्छ, प्राज्ञ सांस्कृतिक कर्मी हुनुहुन्छ। त्यति मात्र होइन, उहाँद्वारा थुप्रै थुप्रै पुस्तकहरू रचना गर्नुभएको छ, प्रकाशित भएका छन्। नाटक 22वटा उहाँबाट रचना गर्नुभएको छ। यसै गरी ब्राह्मण संस्कृति 1, भजन सङ्ग्रह 1, यसै गरी मर्मलेखा निबन्ध 1 सङ्ग्रह, गुप्तेश्वर इतिहास 1 र मौरीको राज्य कृषि 1 गरी 27वटा प्रकाशन उहाँको तर्फबाट भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, शिक्षा प्रेमी व्यक्तित्व, गुप्तेश्वर महादेव गुफाका संस्थापक, गुप्तेश्वर महादेव क्याम्पसका संस्थापक अध्यक्ष, छोरेपाटन उच्च माविका संस्थापक, सरस्वती मन्दिरका संस्थापक, मनोकामना मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, आदरणीय व्यक्तित्व, वरिष्ठ सामाजिक एवं धार्मिक व्यक्तित्व हुनुहुन्छ खगराज शर्मा आचार्य। हार्दिक हार्दिक सम्मान छ। सबैका हात अलि माथि उठाइदिनुहोस्, किनकि उहाँ दाता पनि बन्दै हुनुहुन्छ। र यसै गरी भाउजू हुनुहुन्छ सेतु आचार्य, हार्दिक हार्दिक सम्मान छ। उहाँहरूले यो यज्ञलाई सबैले दान गर्नुपर्छ, धेर थोक सबैले योगदान दिनुपर्छ, केही न केही अर्पण गर्नुपर्छ। यति बेलै म अहिले यति गर्छु भनेर 10,078 नगद दान पनि अर्पण गरिसक्नु भएको छ। जोरदार तालले सम्मान गरिदिनुहोस्, हार्दिक हार्दिक सम्मान छ। आजको प्रमुख आमन्त्रित व्यक्तित्व नै हुनुहुन्छ आदरणीय व्यक्तित्व, शिक्षाप्रेमी व्यक्तित्व गोपाल पराजुली। र त्यसै गरी हामीसँग आज प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ अत्यन्त युवा सामाजिक व्यक्तित्व हुनुहुन्छ बसन्त बास्तोला। यति बेला जोड्न चाहन्छु, हामी सबैले बुझेका छौँ कोटीहुम देश विदेश छायो। हामी सबैले बुझेका छौँ कोटीहुम देश विदेश छायो। एकचोटि फेरि ताली मागे मैले डाक्टर कृष्ण गोपाल पराजुली परिवारबाट 25,252 नगदै आयो, 25,252 नगदै आयो। या हजुर अलि ठुलो यो नेत्रले ताली चाह्यो। हार्दिक हार्दिक सम्मान छ। जय जय होस्। यहाँहरूको पराजुली परिवारको उन्नति प्रगति दीर्घायुको हामी कामना गर्दछौँ। यसै गरी दाता भइदिनु हुनेछ, सबै सबै हुने, धेरै हुनेले धेरै, थोरै हुनेले थोरै, केही न केही अवश्य सबैले गर्नेछौँ। आजको प्रमुख आमन्त्रित व्यक्तित्व बसन्त बास्तोला परिवारबाट पनि, मेरो भाइ बहिनीबाट पनि दान रकम पक्कै काने खुसी गर्नुहुनेछ। त्यसैले भन्छु, भागवत वाचन गर्ने ठाउँ हो कोटीहुम, भागवतको शरणमा झुकिदिनुहोस्। भागवत वाचन गर्ने ठाउँ हो कोटीहुम, भागवतकै शरणमा झुकिदिनुहोस्। यत्रो ठाउँमा आइयो कोटीहुममा पुण्य लाभ गर्नुपर्छ। ए बुढा भनेर बुढोलाई कान फुकिदिनुहोस्, अलिकति दान गरौँ बुढा भनेर एकचोटि कान फुकिदिनुहोस्। ए हजुर मिल्छ भने तालीले भागवतसँग झुकिदिनुहोस्, तालीले भागवतसँग झुकिदिनुहोस्। मेरो बहिनीले भाइको कान टन्नै फुकिदिनुहोस्। हार्दिक सम्मान छ। ल बसी बक्सियोस्, सल्लाह गरी बक्सियोस्, जे सकिन्छ भरे झगडा नपर्ने गरी मन खोलेर दान गर्न पनि अनुरोध गर्दछु। सबैको जय जय होस्। अब भने अर्को भजन समूह यति बेला अगाडि बढ्दैछ। पोखरा 1 बगरबाट खेमलाल अधिकारीको नेतृत्वमा अगाडि बढिरहेको समूह हो दैविक शक्ति खोज तथा उपचार केन्द्र। दैविक शक्ति खोज तथा उपचार केन्द्र बगर 1 पोखराबाट पाल्नुभएका साथीहरूलाई अविलम्ब अगाडि बढिदिन अनुरोध गर्दछु। त्यसै गरी यसपछि नेपाली परम्परागत लोक सांस्कृतिक प्रतिष्ठान कपिल वस्तु बाणगङ्गाको समूहलाई अबको 20 मिनटमा लामबद्ध भइदिन अनुरोध गर्दछु। अहिले भने अगाडि बढ्दैछ दैविक शक्ति खोज तथा उपचार केन्द्र पोखरा बगरबाट आएको समूह। यही जेठ 27 गतेसम्म श्री मानव सेवा फाउन्डेसन नेपालको आयोजनामा ती असहाय दिनदुखी गरिबहरूका लागि छत्र छाया दिनका लागि, जीवनदान दिनका लागि, उज्यालो नेपाल बनाउनका लागि, ती असहायहरूको जीवनलाई सुन्दर बनाउनका लागि मामा घर निर्माण गर्ने, यसै गरी छोरी घर निर्माण गर्ने पवित्र उद्देश्यका साथ विश्व शान्तिको कामना गर्दै यज्ञ शिरोमणि बाल यज्ञेश्वर श्री विजय कृष्णमूर्ति महाराजजीको महान अठोट र महान संकल्पबाट तपाईको साथ, सहयोग, समर्थन, सद्भावबाट ऐतिहासिक रूपमा अगाडि बढिरहेको छ ऐतिहासिक श्री गण्डकी सतकुण्य गायत्री कोटीहुम। सबैलाई निम्तो गरिदिन अनुरोध गर्छु। आफ्ना सामाजिक सञ्जालहरू चलाइदिन, कोटिहुमको प्रचारमा गरिदिन, छरछिमेकहरूलाई बोलाइदिन, छरछिमेकमा सल्लाह गरिदिन, घर सल्लाह गरिकन केही न केही दान अर्पण गर्न पनि यहाँहरू सबैलाई आग्रह गर्छु। र यही कोटिहुमलाई सत्यनारायणको पूजा ठानिदिन, आफ्नो घरको रुद्री सम्झिदिन, आफ्नो घरको एका सम्झिदिन, आफ्नो घरको सप्ताह सम्झिदिन, आफ्नै घरमा लगाएको भागवत सम्झिएर दान अर्पण गर्न पनि अनुरोध गर्छु। यहाँहरूलाई पुण्य लाभ उति नै हुनेछ। अहिले भने अगाडि बढिरहेको छ पोखरा 1 मा रहेको दैविक शक्ति खोज तथा उपचार केन्द्र खेमलाल अधिकारीको नेतृत्वमा आएको समूहलाई धेरै धेरै सम्मान अनि यहाँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट कृतज्ञता ज्ञापन गर्दछौँ। भगवानको तर्फबाट यहाँहरूलाई छत्र छाया रहोस्, यहाँहरू सबैको उन्नति प्रगति दीर्घायु रहोस्। जो जो नाच्नुहुन्छ, अभिनय गर्नुहुन्छ, झाँकीमा प्रस्तुत हुनुहुन्छ, तल्लो स्टेजमै रहिदिनु होला। जसले गाउने र बजाउने गर्नुहुन्छ उपल्लो स्टेज आइदिनु होला। ब्यानरलाई अब त्यो साइडमा लगाइदिनु होला। ल, नाच्नेहरू तलतिर, गाउनेहरू उपल्तिर। तल्लो सुन्दर स्टेज, हाम्रा निर्णायकको अगाडिपट्टि रहेको स्टेज, तपाईँको अभिनय हेर्न, तपाईँको झाँकी हेर्न, तपाईँको नृत्य हेर्न हाम्रा निर्णायक मण्डललाई हामीले तपाईँकै नजिक राखेका छौँ भने गायकको गायन र सङ्गीत सुन्नका लागि साउन्ड सिस्टम रहेको छ, यहाँहरू माथि बस्नुहुनेछ। टोल टोलबाट उठाउँ, घर घरबाट जुटाउँ, जे सक्छौँ त्यही दान गरौँ, दान गर्न कोही पनि नछुटौँ। त्यसैले भनेका छौँ हामीले, धेरै भूमि हुनेले थोरै भए नि श्री मानव सेवा फाउन्डेसनका नाममा साँची राखेर अलिकति भए नि भूमिदान, यसै गरी धेरै अन्न छ भने घरमा अलिकति भए नि अन्नदान, धेरै छ भने अलिकति भए नि जिन्सी दान, यसै गरी धेरै नगद हुनेले अलिकति भए नि नगद दान सबैले गर्नु, जोसँग जे छ त्यही अलिकति अर्पण गरिदिन हामी हार्दिक हार्दिक आग्रह गर्दछौँ। आउनुहोस्, सबै जुटौँ, सबै उठाउँ। ऐतिहासिक पोखराको यो गण्डकी सतकुण्य गायत्री कोटिहुममा दर्शन गर्न सुन्न कोही पनि नछुटौँ, भजन सुन्न, भजनमा रम्न, भजनमा जम्न कोही पनि नछुटौँ। आउनुहोस्, सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत नमन गर्दछौँ। यहाँले व्रतबन्ध गराउन सक्नुहुनेछ, त्यसै गरी विवाह पनि यहीँ गर्न सकिनेछ आफ्ना छोराछोरीको। त्यसै गरी भूमिदोषको लागि र त्यसै गरी यज्ञमा राखिएका जल जोडी कलश लान सक्नुहुनेछ। आफ्नो नाममा कलश बुक गराउन पनि हामी अनुरोध गर्दछौँ। भजन समूह रमाइलो त कति कति, 305वटा भजन समूह रमाइलो त कति कति। अगाडि दर्शन शिव पार्वती एकचोटि ताली दिनुहोस्, भगवानले पुर्याउनुहुन्छ। तपाईँले चाहे जति ताली अलि ठुलो दिनुहोस्, भगवानले पुर्याउनुहुन्छ। तपाईँले चाहे जति कति राम्रा हुन् शिव पार्वती। अब भने स्वीकार्नुहोस्, पोखरा तरीमा स्थापना भएको यो समूहबाट यो मिठो हरिकीर्तन तपाईँका लागि यो प्रतिस्पर्धामा उत्रिएको समूह। यसपछि कपिलवस्तु बालगङ्गा बाणगङ्गादेखि आएको बुद्धिसागर बेलबासेको समूह लुम्बिनीलाई अबको 25 मिनटमा यो तल्लो स्टेजको साइडमा लामबद्ध भइदिन अनुरोध गर्दछु। बगरको समूहले भजन सुरु गर्छ, म भने ओझेल पर्दछु। सबैको जय जय होस्।
ल हजुरहरूको समय सुरु हुन्छ, अब अगाडि बढ्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक नेत्रबाडी सरलाई। ऐतिहासिक श्री सतकुण्डीय होमका सञ्चालक संस्था सङ्कल्पकर्ता श्री विजय कृष्ण महाराजजी, यस कार्यक्रमका प्रमुख अतिथि, अतिथि निर्णायक मण्डलज्यू, गुरुजन तथा सम्पूर्ण उपस्थित भक्तजनहरूमा हाम्रो यस दैविक शक्ति तथा खोज तथा उपचार केन्द्र नेपालको तर्फबाट नमन टक्राउन चाहन्छौँ, स्वीकार्नुहोला। यस संसारमा मनभन्दा पवित्र, मनभन्दा चोखो हामीले अरू केही पनि नपाएको हुनाले फुल चढाए कुहिएर जाने, जल चढाउँदा बगेर जाने हुनाले संसारमा सबैभन्दा पवित्र वस्तु चिज भनेको त मनै रहेछ। त्यसैले हामीले भगवानलाई, प्रभुलाई मन चढाउने सङ्कल्प गरेका छौँ। हाम्रो यस सङ्कल्पलाई स्वीकार दिनुहोला। हरे हरिओम हरिओम हरिओम। हरे के चढाउ प्रभुलाई, के दिउ प्रभुलाई, के चढाउ प्रभुलाई, के दिउ प्रभुलाई, मन बाहेक केही छैन प्रभु चढाउनलाई। हरि हरि मन बाहेक केही छैन प्रभु चढाउनलाई, के चढाउ प्रभुलाई, के प्रभुलाई, के चढाउ प्रभुलाई, के दिउ प्रभुलाई, मन बाहेक केही छैन प्रभु चढाउनलाई। हरि हरि मन बाहेक छैन प्रभु चढाउनलाई। फुलपत्र चढाउ भने भमराको फुलको चढाउ भने भमराको जुठो, नदी तल चढाउ भने मछलीकै जुठो, नदी जल चढाउ भने मछलीकै जुठो,